राखेर सोचौँ र यसको समाधानको बाटोमा जाउँ। मन्त्रालयले कुनै पनि गर्न सक्ने, मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनर्स्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ मन्त्रालयले। आफैले पनि के अरे चाहिँ नि निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। त्यस कारणले मन्त्रालयले कुनै पनि हालतमा यस्तो संवेदनशील विषयमा कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता जनाउँदै मन्त्रालयमा हामीले हिजो मात्रै छलफल गऱ्यौँ। यो बेचबिखन ओसार पसार विरुद्धको ऐनको सवालमा हिजो मात्रै छलफल गऱ्यौँ र यो वेश्या भन्ने शब्द पनि हामीले झिकेका छौँ। अहिले को ऐनमा यो शब्द पनि झिकेर कसरी फास्ट ट्र्याकमा अब यता कानुनमा पठाउनु पर्यो, प्रक्रिया त्यही हो। मैले एकदम फास्ट ट्र्याकमा लान चाहन्छु। म जतिकै फास्ट ट्र्याकमा संवेदनशील हुन कानुन मन्त्रालय पनि पर्यो, सरकारवाला मन्त्रालयहरू पनि पर्यो, समग्र के अरे चाहिँ गइसकेपछि हाउसको समितिहरू पनि हुन पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि सकेसम्म फास्ट ट्र्याकमै लगेर पास होस् भन्ने मेरो पनि अभिप्राय छ र हिजो मात्रै छलफल गरौँ। सम्भवतः आज सचिवजी यहाँ हुनुहुन्छ, आज भोलिमा यो कानुन मन्त्रालयमा गइहाल्छ र त्यहाँ चाहिँ पनि हामी फलोअप गर्छौँ। फलोअप गरेर सकेसम्म यही हाउस कति दिनसम्म रहन्छ, यही हाउसमा चाहिँ नि जाओस् भन्ने अभिप्राय मेरो पनि छ। त्यहाँ यसैमा लैजाउँ भन्ने अभिप्राय छ र त्यो प्रयास हामीले गरिरहेका छौँ। त्यस्तै प्रकारले मानव बेचबिखन ओसार पसार नियन्त्रण नियमावली 2065 को संशोधन यो पनि के अरे चाहिँ नि गरी मन्त्रालयले प्रयास गरिरहेको छ। विशेष मानव बेचबिखन विशेष गरी महिला र बालबालिकाका बेचबिखन विरुद्धका राष्ट्रिय कार्ययोजना 2068 समयावधि 2078मा समाप्त भएकोले दोस्रो कार्ययोजनाको मस्यौदा पनि मन्त्रालयले तयार गरिरहेको छ र पीडित पहिचान निर्देशिका निर्माणको तयारी भइरहेछ मन्त्रालयमा। सचेतनामूलक कार्यक्रम, सिप विकास, रोजगारमूलक तालिम, मनोसामाजिक परामर्श सेवा, प्रचार प्रसार, अन्तर्क्रिया, छलफल यस्ता कार्यक्रमहरू प्रशस्त मात्रामा भइरहेको छ। मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवस हरेक भाद्र 20 गतेलाई चाहिँ नि मनाउने, बेचबिखन विरुद्ध दिवसीय कार्यक्रमहरू सञ्चालन गर्ने, पुनर्स्थापना केन्द्रहरू 10वटा पुनर्स्थापना केन्द्रहरू छन्, त्यसको सञ्चालन कसरी गर्ने, त्यसमा कसरी व्यवस्थित किसिमले राख्ने, त्यो कुरा पनि मन्त्रालयले प्रयास गरिरहेको छ।